नाइमा मोबिलिटी एक्स्पो आजसम्मको सबैभन्दा ठुलो अटोमोबाइल एक्स्पो भइरहेछ। यसको प्रेपरेसन, यसलाई एक्जिक्युट गर्नलाई चाहिँ कुनै एकजना या एउटा सानो टिमले यसलाई कन्डक्ट गर्न सक्दैन। यसमा धेरैवटा कुरा आउँछन्, जसरी स्टलको लेआउट, प्लानिङ, बिजुलीको व्यवस्थापन, internet, security, traffic management, parking solution, fire safety, emergency response support, daily operations. And हाम्रो मेन प्रायोरिटी चाहिँ safe, organized and comfortable experience for every visitor छ। यो मोबिलिटी एक्सपोको बिचमा चाहिँ हामी मनसुनको बिचमा छौँ। हरेक दिन पानी पर्ने अनुमान गरिएको छ। त्यसकारण चाहिँ हजुरहरू नाइमा मोबिलिटी एक्सपोमा हल एमा छिरेपछि चाहिँ हल डीबाट एक्जिट गर्ने बेलासम्म चाहिँ हामीले टोटली रेन रेजिस्टेन्स गरेका छौँ, सबै ठाउँ छोपेर राखेका छौँ। यस वर्ष पनि लास्ट इयर जस्तै नाइमा मोबिलिटी एक्सपो एक्सेसिबल फ्रेन्डली हुनेछ। डिसेबल भएका हाम्रा भिजिटर साथीहरूलाई चाहिँ हामीले एक्स्ट्रा असिस्टेन्ट पनि दिनेछौँ। एउटा हाम्रो भोलिन्टियर टिमहरूले चाहिँ डिसेबल्ड साथीहरूलाई चाहिँ गाइडेड भिजिट गराउनेछन्। अवलोकनको क्रममा तपाईँहरूले टु विलर्स, फोर विलर्स र कमर्सियल भेहिकल्स जुन चाहिँ आइसिई, इभी र हाइब्रिड टेक्नोलोजी मोबिलिटी सल्युसन्स सम्बन्धी छन्, त्यो अवलोकन गर्न सक्नुहुनेछ। धेरैवटा प्रोडक्ट हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, 40 भन्दा बढी नयाँ लन्चेस आउने 6 दिनमा हजुरहरूले अवलोकन गर्न सक्नुहुनेछ। हाम्रा अवलोकनकर्ताहरूको कन्भिनियन्सको लागि चाहिँ हामीले थप पार्किङको सुविधा यहीँ नेपाल पुलिसको ब्लू पवेलियनको मुनि व्यवस्था गरेका छौँ। मेरो स्पेसल thanks हाम्रो एक्जिबिटर्स र स्पोन्सर्स, म उहाँहरूको नाम लिन चाहन्छु। Naima Mobility Expo 2026 is co-sponsored by Global IME Bank, powered by Red Bull. हाम्रो ब्याङ्किङ पार्टनर्स हुनुहुन्छ NMB Bank, Siddhartha Bank, insurance partners Salico र NLG Insurance, technology partner Bosch, education partner Global College र Embark College, charging partner Agile Engineering and Agni, ride partner Pathao, hydration partner Aqua 100, hospitality partner the Soaltee Hotel, medical partner Grande International Hospital, surveillance partner Hikvision by Vatsal, fire and safety partner Hitco, connectivity partner WorldLink, ticketing partner Khalti by IME, QR partner Union Pay, audio visual partner Pioneer Events, digital partner Digipal Solutions, vehicle partner ATS, and last but not the least, our event management partner Media Space Solutions, without whose inputs, without their hard work over the last few months, we won't have been able to pull off this expo. I'd also like to thank the various departments of Government of Nepal, Bhrikuti Mandap Management Committee, Nepal Police, Kathmandu Valley Traffic Police Office for their support in security, traffic management, and the overall facilitation. For our friends in the media, from today, starting now till 1 p.m., we have dedicated the next 2 घन्टा चाहिँ मिडिया our भनेर। It is exclusively open only for हाम्रो मिडियाका साथीहरू। यो बिचमा चाहिँ तपाईँहरूले धेरैवटा एक्जिबिटरसित भेट्न, इन्टरभ्यू लिन र नयाँ उहाँहरूको जुन प्रोडक्ट र सर्भिसेसहरू छ अनभिल हुने, त्यो अवलोकन गर्न पाउने हुनेछ, जसमा चाहिँ तपाईँहरूले टेक्नोलोजी, नयाँ टेक्नोलोजी हेर्न सक्नुहुनेछ। र आजै जेनरल पब्लिकको लागि चाहिँ नाइमा मोबिलिटी एक्सपो 1 बजेदेखि साँझ 7 बजेसम्म र भोलि 12 तारिकदेखि 16 तारिकसम्म चाहिँ हरेक दिन बिहान 11 बजेदेखि साँझ 7 बजेसम्म खुल्ला रहनेछ। हामीले यही 6 दिनको दौरानमा चाहिँ यही ब्लू पवेलियनमा नेपाल मोबिलिटी संवाद लर्निङ सेसन्स, जुन चाहिँ हरेक दिन 2 बजेदेखि 5 बजे ब्लू पवेलियनमै रहनेछ, यो निःशुल्क रहनेछ।
यसमा चाहिँ policy makers, industry leaders, experts, academicians and the youth are going to participate and discuss on important issues that are shaping the future of mobility. यही तपाईँहरूकै माध्यमबाट म तपाईँ सबैलाई निम्ताउन चाहन्छु, जो जो मोबिलिटी सेक्टरको बारेमा रुचि राख्नुहुन्छ। यहाँ टपिक्स जुन डिस्कसनमा हुनेछ, त्यो mobility, technology, road safety, finance, sustainability and how to take the mobility sector into the फ्युचरको विषयमा रहनेछ। यही बिचमा 5 दिन नेपाल पुलिसलाई चाहिँ हाम्रा hospitality partner, medical partner Grande Hospital, Grande International हस्पिटलले चाहिँ इमर्जेन्सी सल्युसन्स, एक्सिडेन्ट भएपछि चाहिँ एक्सिडेन्ट भएका मान्छेहरूलाई कसरी केयर गर्ने, उहाँहरूलाई एम्बुलेन्स नआएसम्म कसरी फर्स्ट एड दिने, सिपिआर दिने, यो विषयमा पनि ट्रेनिङ दिनेछ। र त्यसबाहेक चाहिँ हाम्रा मेम्बर कम्पनीजहरूले इभी दुर्घटना हुँदा त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यो विषयमा पनि केही प्रेजेन्टेसनहरू हरेक 5 दिन दिनेछन्। आउने 6 दिन हाम्रो मोबिलिटीको महाकुम्भ भनेर धेरै मिडियाहरूले चाहिँ लेख्नु भएको छ। डेफिनेटली यो हाम्रो मोबिलिटी सेक्टरको लागि एउटा ठुलो महाकुम्भको रूपमा छ। म तपाईँको माध्यमबाट सबैजनालाई निम्ताउन चाहन्छु, and I would like to again thank all of our distinguished guests, government representatives, delegation from different diplomatic missions, industry leaders, exhibitors, partners, media, and visitors for being a part of NAIMA Mobility Expo 2026. I formally invite you to explore the NAIMA Mobility Expo. Thank you very much and welcome to NAIMA Mobility Expo 2026.